हरेक विद्रोहले एउटा नायक जन्माउँछ। विश्वको राजनीतिक इतिहासमा भएका राजनीतिक उथल पुथलपछि स्थापित मान्यताले यही भाष्य प्रमाणित गरेको छ। नेपालमा बेला बेलामा राजनीतिक परिवर्तनमा पनि चमत्कार नै हुने गर्छ। असम्भव मानिएका परिवर्तन भएको यो देशको राजनीतिक उथल पुथलले पनि कुनै न कुनै नेता स्थापित गरेकै छ। यसपटक पनि केवल 2 दिनमा नसोचेको राजनीतिक उथल पुथल नै भयो। अकल्पनीय राजनीतिक परिवर्तनले विश्व तरङ्गित बन्यो। तर यो उपलब्धिको रक्षार्थ अब को अघि सर्ने अन्यौल छ। सामाजिक सञ्जाल विभिन्न अनुमानको खेती चलाउन व्यस्त छ। यो परिवर्तनको संवाहक मानिएको जेनजी पुस्ता छलफलमा छ। 2 दिन भयो राजनीतिक शून्यता छाएको अवस्थामा नेपाली सेनाले शान्ति र सुरक्षाको जिम्मा लिएको छ। सेना अघि सरेपछि अराजकताको आगोमा लप्किन लागेको समाजले शान्तिको श्वास फेरेको छ। यो आन्दोलनको संवाहक जेनजी पुस्ताका नायक मानिएका बालेन्द्र शाह बालेन यति ठूलो परिवर्तनपछि लगभग मौन छन्। उनले मौनता चिर्न आवश्यक छ। बालेन अलावा सामाजिक सञ्जाल मार्फत विभिन्न नामहरू आए पनि धेरै उडन्ते नामहरूले पनि ठाउँ पाएका छन्। कतिको नाम स्वार्थवश अघि आएका छन् भने कतिपय स्वार्थ बोकेर अघि सरेका छन्। के यो देशलाई फेरि कुनै एक शक्तिको निहित स्वार्थको दलदलमा फसाउने हो र? अब गल्ती नहोस् भनिन्छ नै, बाधे बाधे जायते तत्त्वबोध। बरु केही समय लगाओस् र समय लगाउने नाममा ढिला पनि नगरोस्। अहिलेको अवस्थालाई निकास दिन सक्ने पात्रको खोजी होस्। यो अवस्थाको दैनिक कार्यको शून्यता चिर्न र सरकार छ भन्ने अनुभूति दिन स्थायी सरकार मानिएको कर्मचारी प्रशासनले दैनिक कार्यमा आफ्नो हात अघि बढाउनै पर्छ। समाज ठूलो उत्साहका साथ आशा बोकेर प्रतीक्षामा छ। आन्दोलनको क्रममा भएका क्षतिप्रति समाज चुकचुकाउन थालेको छ। सडकको फोहोर स्वतःस्फूर्त रूपमा हटाएर उपत्यकावासीले सहरको स्वच्छता कायम गरिसकेको छ। यो लहर देशव्यापी होस्। हुन त धेरै सरकार एवं सार्वजनिक सम्पत्ति ध्वस्त भएका छन्। तिनको पुनर्निर्माण कल्पना गर्न नै कहाली लाग्दो अवस्थामा छ। आशाको यो परिवर्तनसँगै परिवर्तनकामी शक्तिहरूले सरकार गठनमा सक्रियता देखाउन आवश्यक छ। राजनीतिक शून्यता चिर्न र कानुनी शासनको प्रत्याभूत गर्न यो अवस्था लामो समय राख्न प्रत्युत्पादक नै होला। मुलुक सङ्गीन र कठिन परीक्षाको घडीमा उभिएको अवस्थामा खेल्न खोज्नेहरूप्रति सचेत बन्नै पर्छ। नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आन्दोलनबाट सरकार ढलेपछि नयाँ मार्गचित्र बनाउँदै जेनजी। व्यक्तिमा सहमति नजुट्दा वार्तामा बस्न ढिलाइ, आन्दोलनकै मर्म अनुसार अघि बढ्ने राष्ट्रपतिको तयारी। शान्ति सुरक्षा कायम गर्न सडकमा सेना परिचालन, अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कन सर्वसाधारणलाई अनुरोध। भोलि बिहान 6 बजेसम्म कर्फ्यू। देशभरका अधिकांश कारागारबाट कैदी बन्दी भागे, सुरक्षा घेरा तोड्दै 13,500 कैदी सम्पर्क बाहिर। बाँकेको बाल सुधार गृहमा झडप हुँदा 5 को मृत्यु। नेपालमा जेनजी आन्दोलनका क्रममा भएको क्षतिप्रति राष्ट्रसङ्घका महासचिव गुटेरसद्वारा दुःख व्यक्त, मानव अधिकार र कानुनको पूर्ण पालना गर्न आग्रह। र मुलुकको अवस्था असामान्य भएको भन्दै एनएसजेएफ स्पोर्ट्स अवार्ड स्थगित, स्थिति सहज भएपछि अवार्ड आयोजनाको नयाँ मिति घोषणा गरिने। समाचार अब विस्तारमा। जेनजी आन्दोलनले सरकार ढाले पनि आन्दोलनकारी माझ एकता र स्पष्ट माग नहुँदा नयाँ सरकार गठन प्रक्रिया अन्यौलमा परेको छ। सांसद बाहिरका व्यक्तिलाई प्रधानमन्त्री बनाउने माग र समूह पछि फरक प्रस्तावका कारण ठोस वार्ता पनि अघि बढ्न सकेको छैन। प्रतिनिधि सभा विघटन र शासकीय स्वरूपसम्ममा कुनै सहमति नजुटेकोले राष्ट्रपतिलाई संवैधानिक प्रक्रिया र सडकको मागबीच सन्तुलन कायम गर्न ठूलो चुनौती देखिएको छ।
जेनजी आन्दोलनले सरकार ढले पनि राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठन प्रक्रिया अघि बढाउन सकेका छैनन्। आन्दोलनरत पक्षसँग वार्ता र त्यसको सहमतिको आधारमा सरकार गठन प्रक्रिया अघि बढाउने उनको तयारी छ। तर जेनजी पक्ष एक हुन नसक्दा जारी संकट थप लम्बिने देखिएको छ। आन्दोलनरत पक्षको आधिकारिक प्रतिनिधित्व, उनीहरूका मागको स्पष्टता र तिनलाई सम्बोधन गर्ने संवैधानिक बाटोमाथि गम्भीर अन्यौल कायम छ। आधिकारिकतामै रुमलिने अवस्था आएकोले जेनजीसँगको वार्तापछि पनि तत्काल निकास निस्कने सम्भावना ज्यादै न्यून छ। फलतः नयाँ सरकार गठन प्रक्रिया सहज हुने सम्भावना कम छ। आन्दोलनको मर्म अनुसार सरकार गठन गर्नुपर्ने माग धेरै उठेको छ, जसले विद्यमान संविधानको सीमा नाघ्न सक्ने सम्भावना छ। कानूनविदहरूले समेत यसमा चिन्ता व्यक्त गरेका छन्। कानूनभन्दा बाहिर गएर सरकार गठन गर्नुपर्ने अवस्था आएमा मुलुक संविधानको लेख बाहिर जाने चिन्ता जानकारहरूको छ।
नेपाली जनताको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहन्छ भन्ने कुरो स्पष्ट छ। र अब अहिले सार्वभौम सत्ता र राजकीय सत्ता जनताको हातमा आइसक्यो। यो संविधान, सर्वोच्च अदालत, संसद, सरकार सबै असफल स्थितिमा छ र प्रशासन पनि असफल छ। र तब हामीले बुझेको छौँ र यो प्रशासन, शासक र प्रशासकले देश भ्रष्ट पार्यो भन्ने कुरो सबैलाई थाहा छ, नयाँ पुस्तालाई झन् बढी थाहा छ।
यदि जेनजीहरूले सांसद बाहेकका व्यक्तिलाई प्रधानमन्त्री बनाउने माग राखेमा संविधानले त्यो प्रक्रियालाई थेग्न सक्दैन। यस्तो अवस्थामा कि त संविधान संशोधन गर्नुपर्ने हुन्छ कि त संविधानलाई नै बाइपास गरेर अघि बढ्नुपर्ने हुन्छ, जुन निकै जोखिमपूर्ण हुने जानकारहरू बताउँछन्। जेनजीकै कतिपयले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीदेखि गत आम निर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवासँग निर्वाचन लडेका सागर ढकालसम्मलाई अघि सार्नुपर्ने बताउँदै आएका छन्। केहीले काठमाडौँ महानगरका मेयर बालेन शाहदेखि विभिन्न स्वतन्त्र व्यक्तिको नाम लिइरहेका छन्। यसकारण संसदमा रहेका व्यक्तिमा सहमति जुट्ने सम्भावना कम छ।
यदि कार्यपालिकाले काम गर्न नसकेको स्थितिमा, कार्यपालिका नरहेको स्थितिमा संसदले चाहिँ चुनेर पठाउने हो। र अब संसदको पनि यो आन्दोलनको कारणले संसदको औचित्य सक्यो। अब बचेको भने सर्वोच्च मात्र छ। अब सर्वोच्च अदालतले फेरि चलाउँछ कि चलाउनु भन्दा अहिले हामीले के देखाएको छौँ भने हिजो खिल्ला जमीको पालाको जस्तो स्थिति छैन। कारण के भन्दा खिल्ला जमीको पालामा उहाँहरू क्याडरको रूपमा जाहिर खाएर नियुक्ति भएर तहगत तहगत भएर प्रधान न्यायाधीश हुनुभएको थियो। अब अहिले सर्वोच्चमा सबै कार्यकर्ता भरिया छ। कतिपय हाम्रो साथी हुनुहुन्छ, हामीभन्दा सिनियर हुनुहुन्छ, उहाँहरू एउटा एउटा दलको चाहिँ हुनुहुन्छ। अहिले नामै भन्नु पऱ्यो भने फलानु मान्छे फलानु दलको चाहिँ कानुन विभागको सचिव, फलानु दलको फलानु चाहिँ यसले भनेको संस्थाको अध्यक्ष, त्यसरी उहाँहरू आउनु भएको हुनाले उहाँहरूले हिजो खिल्ला जमीको पालामा जस्तो मन्त्री परिषदको अध्यक्ष अथवा अन्तरिम सरकारको प्रमुख भए पनि उहाँहरू चलाउन सक्नुहुन्न।
संविधानको प्रक्रिया अनुसार सरकार नबन्ने अवस्थामा राष्ट्रपतिले संविधानको भावना र मर्म तलमाथि नहुने गरी संक्रमणकालीन अवस्था अघि बढाउन सक्ने सुझाव दिएका छन्। यसमा नेपाली समाजले आशा र विश्वास गरेका व्यक्तिले सरकारको नेतृत्व गर्ने र त्यसले छिट्टै संक्रमणकालीन अवस्था पार लगाएर मुलुकलाई नियमित प्रक्रियामा फर्काउने लक्ष्य राख्नुपर्ने जानकारहरू बताउँछन्। आन्दोलनका क्रममा केहीले प्रतिनिधि सभा विघटनको माग समेत अघि सारेका छन्, जुन संविधानले परिकल्पना नगरेको माग हो। कतिपयले राजतन्त्रको कुरा उठाएका छन्, त्यो पनि आन्दोलनको मर्म बाहिरको विषय हो। जेनजी बीच नै एक रूपता नभएकोले नेपालको वर्तमान सरकार गठन प्रक्रिया अत्यन्त जटिल र अन्यौलपूर्ण मोडमा छ। संवैधानिक प्रक्रिया र सडकको माग बीचको सन्तुलन कायम गर्नु राष्ट्रपतिको लागि सबैभन्दा ठूलो चुनौती हो। यदि आन्दोलनका मागहरू संविधान सम्मत नभएमा मुलुक संवैधानिक लिग बाहिर जाने र नयाँ राजनीतिक कोर्सको आवश्यकता पर्ने देखिन्छ। यस्तो अवस्थामा थप दूरदर्शिता र संयम अपरिहार्य छ। जेनजी पुस्ताको आन्दोलनसँगै परिस्थिति बदलिएको छ र त्यो परिस्थितिमा शान्ति सुरक्षामा खलल आउन सक्ने देखिएपछि नेपाली सेनाले साँझ 6 बजेबाट भोलि बिहान 6 बजेसम्मको लागि कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू लागिसकेपछि काठमाडौँको नयाँ बानेश्वरमा स्थिति के छ भन्ने विषयमा जानकारी दिनको लागि प्रत्यक्ष रूपमा जोडिनु भएको छ हाम्रा संवाददाता प्रशान्त ठाकुर।
दर्शकबिन, यति बेला हामी नयाँ बानेश्वर चोकमा रहेका छौँ। करिब दिनभरि नै यो चोक सुनसान रहेको थियो। सेनाले जब अहिले शान्ति सुरक्षाको जिम्मा लिइसकेपछि अहिले फाटोफुट्टो मात्रामा मात्रै, विशेषतः अत्यावश्यक कामको लागि मात्रै घरबाट बाहिर निस्किन भनेपछि अहिले अत्यावश्यक बाहेकका गाडीहरू त्यति चलेका छैनन् र केही मात्रामा अहिले साँझतिर भने केही मात्रामा मानिसहरू घर बाहिर निस्किएका छन्, बाहिरको माहौल बुझ्नको लागि निस्किएका छन् र दिनभरि हामी विभिन्न स्थानका दृश्य तपाईँहरूलाई देखाएका थियौँ भने यति बेला नयाँ बानेश्वर चोकमा पनि केही जेनजी पुस्ताहरू आन्दोलनको पछिको अवस्थालाई कस्तो भएर रहेछ, अब कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ चासो लिँदै एकछिनको लागि बाहिर मात्रै आएको भनेर हामीलाई प्रतिक्रिया दिनुभएपछि हामीले उहाँहरूलाई प्रत्यक्ष प्रसारणमै चाहिँ अब तपाईँहरूले राजनीतिक बाटो के खोज्नुहुन्छ त प्रतिक्रिया दिनुहोस् भनेर हामीले अनुरोध गर्दा अहिले उहाँहरू हामीसँग हुनुहुन्छ। तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ?
त्यही बुद्धनगर।
सँगै हो सबैजना?
हजुर हजुर।
अनि आज दिनभरि बाहिर निस्किनु भयो कि भएन?
होइन, अहिले एकचोटि हेर्न मात्रै आएको थियौँ के चलिरहेछ भनेर।
कस्तो अवस्था छ भनेर।
के चलिरहेछ देशमा नयाँ, अहिले के भइरहेछ, कतिको सुरक्षाहरू दिइराख्नु भएको छ सुरक्षाकर्मीहरूले भनेर यसो बुझ्नको लागि बाहिर निस्केको छैन। दिनभरि त घरमै बस्ने हो, बेलुकातिर यस्तो बुझौँ न देशको बारेमा के कस्तो भइरहेछ। अब देशको मुख्य ठाउँ भनेको एक बानेश्वर एरियामा अहिले के कस्तो भइरहेछ, के कतिको मान्छेहरू हिँडिराख्नु भएको छ, कतिको सेफ्टी छ मान्छेहरूलाई, त्यसको लागि अलिकति बुझ्नलाई।
अनि अहिले हेर्दाखेरि अब सेफ महसुस भइरहेछ अलिअलि?
अहिले त ठिकै छ, त्यस्तो केही छैन, अहिले त राम्रै भइरहेछ, त्यस्तो अब आत्तिनुपर्ने केही छैन, अब बिस्तारै सबै राम्रो होला नि।
जेनजीको यो आन्दोलन भयो, आन्दोलनले एक खाले परिवर्तन त ल्याइसक्यो। अब देश कसरी अगाडि बढ्नुपर्छ, कस्तो नेताहरू नेतृत्वमा आउनुपर्छ, कस्ता प्रकारका व्यक्तिहरू आउनुपर्छ, अबको जेनजीको आकाङ्क्षा अपेक्षा के हो?
जेनजीको मोटिभ भनेकै खासमा पार्टीको मान्छेहरूलाई हटाएर अब स्वतन्त्र मान्छेहरूले भएर अब कस्तो मान्छे अब एकदमै क्यापेबल भएको मान्छेहरू चाहिँ राम्रो पोस्टमा आउनु पर्यो। अब पहिला पनि यत्रो वर्षदेखि चलिरहेको हो, सबै अब यो म राम्रो म राम्रो भन्दै सबै आउनु भएको हो, कसैले केही राम्रो गर्न सकेन। अब त्यसैले अब नयाँ जेनजी पुस्तालाई पनि चान्स दिएर हेरौँ भनेर के हुन्छ, राम्रै होला। अब बुझेको मान्छे पढे।
अनि तपाईँको चाहिँ के छ,
मेरो सोच चाहिँ हाम्रो खास मोटिभ भनेको चाहिँ के थियो भनेपछि हामीहरू सबै जेनजी हो। फर्स्टमा त हामीहरू जेनजी हो, नेपाली युथ हो। अनि हामीहरूले दिएको बलिदान, हाम्रो साथीभाइहरूको रगतको उसमा चाहिँ राजनीति नगरिदिनु होला। अनि हाम्रो ऊ भनेको मेन मोटिभ भनेकै के हो भनेपछि हाम्रो यो आन्दोलनलाई लगेर आन्दोलनलाई मेन मोटिभ बनाएर आफ्नो व्यक्तिगत स्वार्थहरू पूर्ति नगरौँ। अनि कसैले पनि आउनु छ भनेपछि स्वतन्त्र रूपले आउनु पर्यो, हामीहरूले निर्वाचित गरेर आउनु पर्यो, एकलौटी आउनु पर्यो, सम्हाल्नु पर्यो, देशको विकास होस्। अब सबै हामीहरू दाजुभाइ हो नेपालीहरू, हातेमालो गरेर नयाँ नयाँ नेपालको जग बसाल्नुपर्छ। मेरो भनाइ त्यति मात्र।
तपाईँलाई चाहिँ के लाग्छ, अब चाहिँ देशको नेतृत्व कस्तो आउनुपर्छ, अबको जेनजी पुस्ताको अपेक्षा के, इच्छा के,
अहिलेको फिलहालको कुरा गर्दाखेरि चाहिँ अहिले एकदमै एउटा एक्सपिरियन्स मान्छे चाहिन्छ, किनकि देशको सबै कुराहरू जगदेखि सांसद भवनदेखि सबै पार्लियामेन्ट सबै कुराहरू जलिसकेको छ। विदेशी मिडियाहरू, विदेशी वेस्टर्न कन्ट्रीहरूको पनि देशमा एकदमै स्ट्राटेजिक पोइन्ट भएको कारणले चाहिँ एकदमै उनीहरूको पनि आँखा गडिरहेको हुन्छ। त्यसैले अहिले हामीले चाहिँ बालेन अथवा कुनै पनि नयाँ इनएक्सपिरियन्स मान्छेभन्दा चाहिँ कुनै एउटा एक्सपिरियन्स मान्छे ल्याएर डाइरेक्ट प्राइम मिनिस्टर हुने त्यो कुराहरू ल्याएर त्यसरी चाहिँ अगाडि बढ्दा राम्रो।
तपाईँ चाहिँ के एक्सपेक्ट गर्नुहुन्छ?
मेरो भनाइ चाहिँ प्रधानमन्त्री बनाउँदा चाहिँ ए यो बन्छ त्यो बन्छ भनेर ऊ हाटबाजीमा चाहिँ त्यो भनेर हुँदैन। निर्वाचन गरेर एकदम सबैको भोटले अब हाम्रो पुस्ताले चाहेकै त्यही हो। अब पहिला चाहिँ अब थिए यो नेताहरू पार्टीको झोलेहरू यान त्यान। अहिले चाहिँ हामीले चाहेको के हो भन्दा हामीले अहिले नयाँ पुस्ताले के खोजिरहेछ भन्दा अब सबै कुरा एक्सपिरियन्स भएको मान्छे, अब सब कुरा जानेको बुझेको टक्क पढे लेखेको मान्छे चाहिएको हो। जस्तै अब पहिलाको नेताहरू पढे लेखेका थिएन, करप्सनमा यताउति। अहिलेको मान्छे चाहिँ के हो भन्दा देश विकासको लागि अगाडि बढ्ने र कुनै पनि क्रियाकलाप गर्दा सबैको समर्थनले अगाडि बढ्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
हस्, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद ल सबलाई धन्यवाद।
तपाईँ अहिलेका जुन जेनजी पुस्ता जसले परिवर्तनको लागि यो ऐतिहासिक अहिले देशले जुन परिवर्तन देखेको छ त्यो परिवर्तनको लागि फ्रन्ट लाइनमा भएर अग्रमोर्चामा गएर लडेर अब त्यसको रिजल्ट, त्यसको नतिजा भन्ने कुरिरहेका छन्। अब कस्तो नेतृत्व अगाडि आउँदैछ, अब नेतृत्व कसरी अगाडि बढ्छ लगायतमा जेनजी पुस्ताको अपेक्षासँगै आपसमा बहसहरू पनि चलिरहेको छ। र यति बेला हामी बानेश्वरबाट तपाईँहरूलाई जोडिरहेका छौँ। एकजना पुनः मसँग हुनुहुन्छ। सर, तपाईँ कुन ठाउँबाट आउनु भएको? यो हजुरले समाउनु परेन, यो समाउनु परेन हजुर।
नमस्ते, म जुम्लाबाट आएको। म विशेष गरी आफ्नो आफ्नो केही कामले गर्दा आएको थिएँ। म यो आन्दोलन गर्दा मेरो त्यो काम पनि हुन सकेन र यो अत्यन्तै यो जेनजीको आन्दोलनमा हाम्रो पनि पूर्ण समर्थन छ। खालि यो बुढाहरूले अथवा मान्छे अनुभवै भए पनि अब देशलाई कसरी चल्ने, यस्तो टेक्नोलोजीको प्रविधिको समयमा उनीहरूले कसरी देशलाई चलाउने भन्ने कुरा उनीहरूलाई ज्ञान भएन। र अब यो नयाँ पुस्ताले केही कुराहरू लिडिङ गर्न सक्छ भन्ने हाम्रो मान्यता हो र यसैले नै हामी देशव्यापी रूपमा हामी सबै समर्थन गर्छौँ र देशभन्दा बाहिरका साथीहरूले पनि हामीलाई प्रेरणा दिएका छन्। अब हामी युवालाई नै रोज्न चाहन्छौँ र युवाले नै बनाउन सक्छ भन्ने उहाँहरूको पनि धारणा छ। मेरो पनि प्रत्यक्ष रूपमा यो धारणा छ। म 100% योमा समर्थन छु। हुन्छ।
अनि जस्तै अब देशले एउटा परिवर्तनसँगै एउटा ठुलो चुनौती पनि पाएको छ, भौतिक संरचनाहरूदेखि लिएर अब विभिन्न अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू होलान्। यस्तो अवस्थामा चाहिँ कस्तो योजनासहित कस्तो भिजनको नेता आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
स्वाभाविकै रूपमा देशको भौतिक संरचना त पूर्ण रूपमा नष्ट भएकै छ। यो हुनु सबैमा दुःखदायी कुरा हो। यो नहुनु थियो, भयो। र उनीहरूको यो अटेरीले गर्दा, ती बुढापाकाहरूको अझ पनि एकदम त्यो घमण्डले गर्दा, उनीहरूको हडले गर्दा जो नहुनु थियो त्यो कुरा भयो। यसमा सबै हामी क्षमाप्रार्थी छौँ। र अब बाँकी हुने कुराहरू जबसम्म यो नयाँ निर्माण गर्नलाई पुरानो भौतिक संरचनाहरू नष्ट हुँदैन तब नयाँ निर्माण पनि हुँदैन। त्यसो भएको हुँदा भन्न खोजेको यो पुरा नयाँ कुराहरू पनि निर्माण के अरे भौतिक संरचना पनि विध्वंस भएको छ। यो गलत त हो, तर पनि फेरि पनि ठिक छ। यसैको जगमा अब देशले केही गर्नुपर्छ र यो केही गर्नलाई अझै पनि एउटा राम्रो भिजन भएको मान्छे आउँदाखेरि यो पूर्ण रूपमा पनि अझै मजाले बन्नेछ र अन्य देशको तुलनामा यहाँ पनि राम्रो बन्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हस्, धन्यवाद यहाँलाई।
Thank you, thank you.
यहाँ म देख्न सक्छु केही अझ पनि जेनजी पुस्ताका मानिसहरू छन्, जो चाहिँ अहिले तपाईँ भर्खर अहिले घरबाट बाहिर निस्किनु भएको कि अघि दिनभरि आज त कर्फ्यू थियो होइन?
आज त निस्केका थिएनौँ, आज त हामी भर्खरै निस्क्यौँ। ए हस् हस्, धन्यवाद। हामी त अहिले त हामी यहीँ शङ्खमूलतिर हो।
कुन ठाउँ बस्नुहुन्छ नि?
अब दिउँसभरि कर्फ्यू लागेको थियो, अब बिहान पनि निस्किन मिलेन, न्युजहरू आएको थियो। अब यसो बेलुका के कस्तो छ हालचाल भनेर यसो हेर्न आएको हामी नि। हजुर,
अनि अहिले आउँदाखेरि अहिलेको सुरक्षा व्यवस्थाहरू कस्तो छ? सुरक्षा व्यवस्था कस्तो पाउनु भएको छ यति बेला?
यति बेला त सब शान्ति छ, मान्छेहरू नि बाहिर होइसिन्छ। अब बिहान त हामीलाई थाहा भएन, अहिले हेर्दातिर त सब शान्तै छ। आर्मीहरूले पनि सहयोग गर्नुभएको थियो भन्ने हामीले सुनेको हो। हजुर,
अनि यो जेनजीले गरेको आन्दोलनलाई चाहिँ यहाँले सहभागी हुनुभयो कि भएन, यसलाई हेर्नुभयो कि भएन, कसरी हेर्नु भएको छ?
अब सहभागी त म भएको चाहिँ थिएँ, तर त्यस्तो अगाडि गएर कराउने खालको होइन, पछाडि पछाडि थिएँ म नि, सहभागी त भएकै थिएँ। अब हेर्दाखेरि त म पोजिटिभली नै लिन्छु, नेगेटिभली पनि लिन्छु, पोजिटिभली पनि लिन्छु। अब पोजिटिभली भन्दाखेरि अब हामीले के गर्नु पर्यो, इन्डोनेसिया बङ्गलादेश सबतिर भएको थियो, नेपालमा पनि हामीले गरेर देखायौँ, करप्सन हटायौँ। तर यहीमा कति मान्छेहरूले हामी देख्यौँ फाइदा उठाएको पनि देख्यौँ कि अब जेनजी भन्दै भन्दै अर्को धेरै काम गरेको, नचाहिँदो आगो लगाइदिएको। अब आगो लगाइदियो भन्दैमा अब प्रोपर्टीलाई त ड्यामेज गर्न मिलेन नि। हाम्रो दुश्मनी भनेको लिडर्सहरूसँग हो, करप्टेड लिडर्सहरूसँग हो, पब्लिक प्रोपर्टीसँग हुने होइन के अरे। पछि अब हाम्रै ट्याक्सबाट त्यो बन्ने हो, निर्माण गर्ने हो, पछि हामीले नै घाटा हुने हो। त्यस्तै हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सधैँ चहल पहल हुने नयाँ बानेश्वर यति बेला भने त्यति धेरै चहल पहल छैन, किनभने 2 दिनको आन्दोलनको प्रभाव अहिले पनि जारी छ। प्रशासनले बिहान 6 बजेसम्मकै लागि कर्फ्यू घोषणा गरेको छ। त्यसैले ठाउँ ठाउँमा नेपाली सेनाले सोधपुछ गरेर मात्रै जान दिएको छ। विशेष त अत्यावश्यक काम परेकाहरूलाई मात्र बाहिर निस्किन अनुरोध गरेको छ र तपाईँको क्षेत्रमा यदि कुनै आपराधिक क्रियाकलाप भइरहेको छन् भने त्यसको सूचना दिनु भनेर पनि नम्बरहरू सार्वजनिक गरेको छ। वास्तवमै यो जेनजी पुस्ताले एउटा परिवर्तन त ल्याए, तर अब परिवर्तनसँगै उनीहरूले जुन अपेक्षा राखेका छन् त्यो अपेक्षा अब कसरी पुरा हुने हो, त्यो अपेक्षा कहिलेसम्म पुरा हुने हो भनेर जिज्ञासा पनि रहेको छ। क्यामेरामा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली सेना सहितका सुरक्षा फौज देशमा शान्ति सुरक्षा कायम गर्न परिचालन गरिएको छ। मुलुकमा सुरक्षा कायम गर्न सक्रिय रूपमा खटिएको सैनिक मुख्यालयले जनाएको छ। नेपाली सेनाले अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कन सर्वसाधारणलाई अनुरोध गरेको छ। ऐतिहासिक, सामाजिक, सांस्कृतिक, धार्मिक स्थल तथा व्यक्तिगत सम्पत्तिको सुरक्षामा सबै सुरक्षा निकाय तैनात भएकाले अवाञ्छित गतिविधि हुन लागेको जानकारी पाएमा तत्काल सुरक्षा फौजलाई खबर सेनाले पुनः आग्रह गरेको छ। त्यस्तै सेनाले बुधबार साँझ 5 बजेसम्म देशभर निषेधाज्ञा र त्यसपछि भदौ 26 गते बिहान 6 बजेसम्म कर्फ्यू लागू हुने जनाएको छ। परिस्थिति अनुसार थप निर्णय हुने सेनाले स्पष्ट गरेको छ। सेनाले अपील जारी गर्दै आन्दोलनको नाममा अराजक समूहले घुसपैठ गरी तोडफोड, आगजनी, लुटपाट, व्यक्ति लक्षित आक्रमण तथा बलात्कार प्रयास जस्ता गतिविधि गरिरहेको वा गर्न सक्ने सम्भावना रहेको जनाएको छ। यसलाई दण्डनीय अपराध मानिने र सुरक्षाकर्मीबाट कडा कारबाही हुने चेतावनी दिइएको छ। साथै अफवाहमा नलागी आधिकारिक सूचनामा मात्र विश्वास गर्न नागरिकलाई आग्रह गर्दै राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम राख्न सेनाले आह्वान गरेको छ। आन्दोलनका क्रममा आगो लागेको सिंहदरबारका अधिकांश संरचना खरानी भएका छन्। रातभरि आगो बलिरहँदा धेरैले दुःख व्यक्त गरे, तर राज्यका कुनै पनि निकायले आगो निभाउन सकेनन्। सिंहदरबार जल्दा इतिहास खरानी भएको छ। रातभरि दनदनी बलेको मुलुकको प्रमुख प्रशासकीय भवनको अवस्था कस्तो छ त? हेरौँ यो सामग्री।
यति बेला हामी भवन विकास तथा निर्माणको यो कार्यालयमा आइपुगेका छौँ। यो विभागमा आइराख्दाखेरि चाहिँ जुन यो सिंहदरबार जलाइएको छ, हिजो जति पनि घटना भए सबै सरकारी कार्यालयहरू जलाइएको अवस्था छ। हिजो जलाइएको थियो भने आन्दोलनकारीले जति पनि सरकारी अफिसहरू जलाएका ती मध्ये चाहिँ यो सहरी विकास तथा भवन निर्माण विभागमा अहिले पनि दनदनी यो आगो बलिरहेको छ। र यहाँको जुन सेक्युरिटीका अनुसार यो हिजो 4 बजे आगो लगाइएको थियो र अहिले पनि यो आगो निभाउन कुनै पनि दमकल र कुनै पनि यहाँ संयन्त्रहरू आएको छैन। र हामी भवनको यो जीर्ण अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ रहेका यो जुन जति पनि भवन छ, यो सिंहदरबार वरपरका सबै सरकारी भवन जलाएको अवस्था छ भने यो ठाउँमा चाहिँ हिजो 4 बजेदेखि लागेको आगो अहिले पनि नियन्त्रणमा लिन कुनै पनि दमकल आइसकेको अवस्था छैन। र यो हामी देख्न सक्छौँ यो पूर्ण रूपमा यहाँभित्र चाहिँ सिलिन्डरहरू पनि भएको र जुनसुकै बेला पनि विस्फोट हुन सक्ने भएकाले पनि निकै जोखिमपूर्ण मानिएको छ भने यो सँगसँगै रहेको अर्को भवनमा पनि आगो लाग्न सक्ने जोखिम रहेको पनि यहाँका जुन चाहिँ सुरक्षामा हेर्दै आउनुभएको सेक्युरिटीले गार्डहरूले हामीलाई बताउनु भएको छ भने विभिन्न यहाँ चाहिँ अझै पनि दनदनी आगोहरू बलिरहेको हामी यो ठाउँमा देख्न सक्छौँ। अझै पनि यो आगोले चाहिँ अझै यो किन दमकल अझै पनि आउन नसकेका कारण यहाँ अझै पनि यो आगो निकै ठुलो हुने देखिरहेको हामी देख्न सक्छौँ भने यहाँ चाहिँ सरकारी गाडीहरू र विभिन्न यो कागजातहरू पनि छरपष्ट अवस्थामा छ। यो सरकारी निकायको विभिन्न कार्यालयमा छरपष्ट भएको अवस्था।
यो ब्लक पनि हो, योभन्दा उतापट्टि अर्को ब्लक छ, यो खरिद इकाइको ब्लक हो।
हजुर,
यो ब्लक पल्लो ब्लक स्वास्थ्यको ब्लक छ, यसको उतापट्टि छ। अब यी त्यो ब्लक, यो ब्लक, उयो ब्लक, यो ब्लक, यसमा चाहिँ तोडफोड भएर लुटपाट भएको छ।
सबैमा आगो लगाइदिएको। ए, यसमा लुटपाट भएको?
हो, यिनीहरूमा लुटपाट भएको, यी सबैमा लुटपाट भएको छ।
लुटपाट भन्नाले कस्तो खालको के भयो?
जस्तो टिभी अनिखेर कम्प्युटरहरू यस्तो यस्तो चाहिँ लिएर गएको हो उनीहरूले।
त्यसै हामीले यस्तो जस्तै सिपीहरू पनि देख्यौँ होइन, यस्तो यो पेपरहरू सबै
हो, यो सबै लुटपाटले लगेको, पङ्खाहरू अनि थर्मसहरू यस्तो उस्तो सबै लिएर जानुभएको उहाँहरूले। तर गर्न चाहिँ उल्टो भएर गर्नुभएको थियो उहाँहरूले चाहिँ। जस्तो पहिला उहाँहरू छिर्नुभयो, एक हुलीले त्यो बिगार गर्नुभयो, यसरी गर्दै जानुभयो लस्करे सबैतिर। त्यसको आधी घन्टा जस्तो पछि चाहिँ अर्को प्यानल छिर्नुभयो र अनि लुटपाटको चरण अर्को समूह जस्तो लुट्न आयो, लुट्न आयो।
अर्को समूह आयो, फेरि अर्कोले लुट्न आयो।
बेलुका यो लुटाइ चाहिँ हेरे हो,
ए, 7:30 बजीसम्म यहाँ लुटपाट भइरहेको थियो।
7:30 होइन, त्योभन्दा पछिसम्म पनि भयो।
देशको मुख्य प्रशासनिक भवन सिंहदरबार अगाडि उभिरहँदाखेरि यो यस्तो अवस्था छ, यस्तो कहाली लाग्दो अवस्था छ, यस्तो दर्दनाक अवस्था। सम्पूर्ण यहाँ भएका सम्पूर्ण कार्यालयहरू ध्वस्त भएको अवस्था छ र यो अवस्था हेर्दाखेरि यहाँ कुनै पनि भवन बाँकी राखिएको छैन, सरकारी कार्यालयहरू बाँकी राखिएको छैन। यहाँभित्र भएका प्रमुख कार्यालयहरू सम्पूर्ण आगजनी भएर ध्वस्त गरिएको अवस्था छ। र यो जति पनि सरकारी गाडी ठाउँ ठाउँमा यहाँ जहाँ पनि भेटिएको छ ती सबै जलाएर ध्वस्त अवस्था छ भने यहाँभित्रका कुनै पनि भवनहरू बाँकी रहेका छैनन्। र यति बेला चाहिँ त्यहाँभित्रसम्म जानका लागि दमकल पनि नआइसकेको अवस्थामा चाहिँ थोरै बाँकी भएका भवन पनि अब पूर्ण रूपमा ध्वस्त हुने अवस्थामा छन्। र यो चाहिँ कुनै पनि दमकल या कुनै पनि संयन्त्र आएर यसलाई चाहिँ आगो निभाउनका लागि पनि यसमा चाहिँ अहिले अत्यावश्यक देखिसकिएको छ। र यो अहिले यस वरपरका जति पनि सरकारी भवनहरूबाट अझै पनि आगो दनदनी बलिरहेको छ। अझै पनि यो आगो निभाउनका लागि अझै पनि यहाँ चाहिँ कुनै प्रयास गरिएको छैन, कुनै पनि दमकल आएको छैन, कुनै पनि पानीको ल्याएर यसलाई निभाउने प्रयास गरिएको छैन। हिजो 3 बजीदेखि लागेको यहाँको आगो अहिलेसम्म पनि बलिराख्दाखेरि यसले अझै पनि जोखिम बढाएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, सिंहदरबार, काठमाडौँ।
जेनजीले गरेको आन्दोलनका क्रममा आगजनी भएको संघीय संसद भवन रातभरि जलिरह्यो। आगो निभाउने कुनै प्रयास नै गरिएन। तत्काल संसद बैठक बस्न नसक्ने गरी जलेको संसद भवनको अवस्था कस्तो छ त? हेरौँ यो सामग्री।
यति बेला हामी संसद भवन अगाडि छौँ र यो नयाँ बानेश्वरमा रहेको संसद भवन जुन चाहिँ हाम्रो प्रतिनिधिहरूले चाहिँ यहाँ बसेर आफ्नो विधानका लागि र आफ्नो विभिन्न नियम कानुन बनाउने र त्यही छलफल र बैठक हुने यो भवन अहिले भने यो आगलागी भइसकेपछि हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। र जति पनि यो मङ्गलबारको घटना घट्यो, सम्पूर्ण सरकारी कार्यालयहरू जलाइएको अवस्था थियो भने अहिले जुन यो प्रमुख हाम्रो यो संसद भवन यो यस्तो अवस्थामा हामी तपाईँहरूलाई देखाइरहेका छौँ भने यहाँ वरपर रहेका कुनै पनि गाडी चाहिँ सद्य अवस्थामा छैनन्, ती सबै चाहिँ जलाइएको अवस्था छ भने हिजो जुन मङ्गलबार चाहिँ यहाँ आन्दोलनकारीहरू आइसकेपछि यो सबै भवन कब्जा गरेर यसलाई चाहिँ निकै नै जलाइएको अवस्था हामी तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ कुनै पनि बाँकी राखिएको छैन यो ठाउँ जलाउनका लागि र यो भित्रको अवस्था पनि यस्तो देखाउँदैछौँ यहाँ भित्रको अवस्था। र जति पनि जेनजी पुस्ताहरूले आफ्नो एजेन्डा राखेर सोमबारबाट आन्दोलन थालेका थिए, ती आन्दोलनमा चाहिँ 20 जनाभन्दा बढीले चाहिँ ज्यान गुमाइसकेपछिको जुन हिजोको आक्रोश थियो, मङ्गलबारको आक्रोशले यो सिंहदरबार लगायतका सम्पूर्ण सरकारी कार्यालय र यो संसद भवन पनि पूर्ण रूपमा क्षति भएको अवस्था छ। पूर्ण रूपमा आगलागी भएर यो अवस्था हामी तपाईँहरूलाई देखाउँदैछौँ भने यहाँभित्रका सम्पूर्ण सामान ल्याएर अहिले पनि यसबाट चाहिँ धुवाँ निक्लेको अवस्था छ। यो सम्पूर्ण भित्रका सामानहरू ल्याएर यहाँ जलाइएको अवस्था छ। र हिजोको दिनको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ आफ्नो जेनजीहरूले लेखेका पनि छन्, यो सरकार विरोधी नाराहरू यसमा राखिएको छ। यो जेनजीको यहाँ चाहिँ विभिन्न स्लोगनहरू राखिएको छ, उनीहरूले चाहिँ जुन कब्जा गरिसकेपछिको अवस्था र हिजो यहाँ दिउँसोको र यो सँगसँगै जति पनि नेताहरूको घर जलाइएको छ, मन्त्रीहरू लखेटिएका छन्, पिटिएका छन् र उनीहरूको अहिलेको अवस्था मात्र होइन, यो संसद भवन जहाँ चाहिँ बसेर चाहिँ सम्पूर्ण देशको ऐन कानुनहरू पास गरिन्थ्यो, यो बैठक घरतर्फ यो निकै नै जीर्ण अवस्था छ। हामीहरू तपाईँहरूलाई यो देखाउँदाखेरि पनि यो अवस्था चाहिँ अझै पनि यहाँ चाहिँ धुलोहरू छ, निकै नै तातो अवस्था छ यहाँ। यहाँ त अझै पनि सायद यहाँ चाहिँ आगो नै निभिसकेको अवस्था छैन र यो अहिले चाहिँ निकै नै यो चाहिँ तातो अवस्था छ र अहिले पनि यो चाहिँ आगो निभिसकेको अवस्था हामीलाई यहाँ निकै नै तातो अवस्था छ। र यहाँ चाहिँ भित्र यो चाहिँ संसद भवन जुन चाहिँ बैठक गर्ने यो चाहिँ भिआइपीका लागि राखिएको ठाउँ हो। तर यो अहिले पनि हामीले महसुस गर्दाखेरि निकै नै आगो बलिरहेको यो तातो हामीलाई चाहिँ महसुस भइरहेको छ भने यो पक्कै पनि यो निकै जीर्ण बनेको छ। यहाँ छिर्नका लागि पनि निकै जोखिम हुने देखिएको छ भने यो आगोले सबै भत्किसकेको अवस्था छ। अनि अझै पनि यहाँ आगोको ताप हामी महसुस गरिरहेका छौँ यो स्थानमा चाहिँ। पक्कै पनि चाहिँ यो कुन स्थान हो यो संसद भवनभित्रको भनेर यो सबै भत्किसकेको अवस्था छ र अझै पनि यहाँबाट चाहिँ धुवाँको मुस्लो आइरहेको छ, आगो अझै पनि बलिरहेको अवस्था यहाँ देख्न सक्छौँ। र सायद यो हाम्रो यो माथिको तल्ला चाहिँ भत्केर यो सबै भित्र बसेको अवस्था छ भने यो चाहिँ जति पनि अगाडि देखिएको स्थान छ त्यो चाहिँ बैठकको कक्षको यो एउटा स्टेज भत्किसकेको अवस्था देखिएको छ भने यो चाहिँ निकै नै अहिले पनि आगोको मुस्लो आइरहेको छ यहाँ। अझै पनि यहाँ चाहिँ यो आगो लागि भइरहेको छ। यो ठाउँ नै भाँसिन सक्ने र माथिको सिली नै भाँसिन सक्ने भएकाले यो निकै नै जोखिमपूर्ण देखिएको छ। यो अझै पनि आगो दन्किरहेको छ, कुनै पनि दमकल आएको छैन, कुनै पनि यो निभाउनका लागि यो यसले अझै पनि यहाँ चाहिँ ठुलो आगो लागेको सङ्केत गरिरहेको छ, यो सम्भावना बढाइरहेको छ। थियो यो सिलिङ नै भत्केको अवस्था छ र उतापट्टि जति पनि हाम्रो त्यहाँ चाहिँ स्टेज थियो जहाँ चाहिँ सभामुखहरू बस्नुहुन्थ्यो त्यो सबै भत्किसकेको अवस्था छ भने सिलिङ नै भत्केको यो खण्डहर अवस्था हामीले तपाईँलाई देखाएर भने अझै पनि यहाँ चाहिँ आगो बलिरहेको छ। केही अन्धकारपूर्ण यो खण्डहरपूर्ण अवस्था यो संसद भवनको अझै पनि धुवाँको मुस्लो आइरहेको छ। सम्पूर्ण स्थान तोडफोड भएर सबै आगो लागिसकेको अवस्था छ।
रवि लामिछानेलाई सुरक्षा दिन नसक्ने भन्दै नखु कारागारबाट छाडिएपछि देशैभरका कारागारबाट यति बेला धमाधम कैदीबन्दीहरू भागिरहेका छन्। यसरी भाग्ने कैदीबन्दीहरूमा पूर्व मन्त्री, सचिव, विदेशी नागरिकदेखि कुख्यात अपराधी समेत रहेका छन्। हालसम्म देशभरबाट 13,500 कैदीबन्दी भागेपछि सुरक्षा चुनौती जटिल बन्दै गएको छ।
सहकारी ठगी प्रकरणमा थुनामा रहेका रासपा सभापति रवि लामिछानेलाई जेनजीको प्रदर्शनका क्रममा सुरक्षा दिन नसक्ने भएपछि मङ्गलबार दिउँसो परिवारको जिम्मा लगाइएको थियो। त्यस क्रममा ललितपुरको नखु कारागारबाट सबै कैदीबन्दीहरू भागेका थिए। 1200 कैदीबन्दी रहेको नखु कारागारमा यति बेला एकजना पनि कैदीबन्दी छैनन्। नखुबाट सल्केको आगो यति बेला देशैभरका कारागारमा फैलिएको छ। देशका विभिन्न कारागारबाट कैदीबन्दीहरू भाग्ने क्रम रोकिएको छैन भने केहीलाई नेपाली सेनाले नियन्त्रणमा लिँदै कारागारमा राखेको छ। यसरी कैदीहरू भाग्ने क्रममा नाम चलेका शीर्ष नेता गुण्डा नायकीदेखि विदेशी कैदीहरू समेत रहेका छन्। नक्कु कारागारमै जनकपुर बम काण्डका दोषी ठहर भई 12 वर्षदेखि जेल सजाय काटिरहेका पूर्व राज्य मन्त्री सञ्जय शाह टक्ला समेत भाग्न सफल भएका छन्। यस्तै केन्द्रीय कारागार सुन्दराबाट 3000 भन्दा बढी कैदी भागेका छन्। यसरी भाग्नेमा नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे मङ्गलबार राति 11 बजे भागेका हुन्। केन्द्रीय कारागारमा 3800 कैदीबन्दी मध्ये अहिले करिब 500 को हाराहारीमा मात्रै रहेका छन्। यस्तै कुनै समयका कुख्यात अपहरणकारी उदय सेट्टी रसुवा कारागारबाट मोटरसाइकल चढेर भागेका छन्। सङ्गठित अपहरणको मुद्दामा जेल सजाय भोगिरहेका सेट्टीले नक्कु कारागारमा उदण्ड मचाएपछि रसुवा पुर्याइएको थियो। यस्तै काठमाडौँको दिल्ली बजार कारागारबाट पनि कैदीहरूले भाग्ने प्रयास गरेका थिए, तर नेपाली सेनाले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। कुन ठाउँबाट कति कैदी भागे? कास्की 773 जना, चितवन 700 जना, दाङ 124 जना, नक्खु 1200 जना, जुम्ला 36 जना, सुनसरी झुम्का 1575 जना, सोलुखुम्बु 86 जना, कञ्चनपुर 450 जना, कैलाली 612 जना, जलेश्वर 576 जना, गौर 260 जना, बझाङ 65 जना, मकवानपुरको भीमफेदी 260 जना। यसरी कैदीहरू धमाधम कारागारबाट भाग्न थालेपछि देशैभरि सुरक्षा चुनौती बढेको छ। अर्कातर्फ यसरी भागेका कैदीबन्दीहरूले मङ्गलबार विभिन्न स्थानमा भएको लुटपाटमा समेत संलग्न भएको नेपाली सेनाले जानकारी दिएको छ।
आन्दोलनका क्रममा धेरै व्यापारिक भवनदेखि होटलसम्म परे। देशभर फैलिएको भाटभटेनी आक्रमणको निशानामा पर्यो। तोडफोड, आगजनी र लुट पनि भयो। काठमाडौँमा हिल्टन होटलमा रातभरि आगो लाग्यो। नियन्त्रणको प्रयाससम्म पनि भएन।
यति बेला हामी यो नक्साल स्थित होटल हिल्टनको केही मिटर अगाडि छौँ, जहाँ अहिलेसम्म पनि यो आगो पूर्ण रूपमा नियन्त्रणमा आउन सकिरहेको छैन। म यो दृश्य तपाईँहरूलाई देखाउँछु। दनदन्ती बल्दै गरेको आगो, जुन एउटा अन्तर्राष्ट्रिय चेन प्राप्त मान्यता प्राप्त होटल हिल्टन, जो स्वदेशी लगायत विदेशी अतिथिहरू आउँदै गर्दाखेरि बस्नका लागि रोजाइमा पर्ने गर्थ्यो र यहाँ पनि हिजो जुन प्रदर्शनका क्रममा आगजनी र तोडफोड भइसकेपछि हिजोदेखि लागेको आगो अहिलेसम्म पनि नियन्त्रणमा आउन सकेको छैन। यो ताजा दृश्य म देखाइरहेको छु तपाईँलाई। जुन होटलमा लगाइएका सिसादेखि प्रयोग गरिएका प्रविधिहरू सबै अन्तर्राष्ट्रिय क्षेत्रबाटै मगाइएको दाबी होटलले गरेको थियो र ती संरचनाहरू यति बेला दनदन्ती बलिरहेका छन्। अहिलेसम्म पनि यो आगो पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन र यहाँ रहेका टोल छरछिमेकमा रहेका आम नागरिकमा अझै पनि डर त्रास, किनकि होटलभित्र ग्यास सिलिन्डर लगायत एसी लगायत पड्केका आवाजहरू पनि बाहिर हामीले सुन्न सक्छौँ। परिस्थितिमा यति बेला जनतामा या विशेष गरी सबैमा एउटा शान्तिको कामना, धैर्यताको कामना निकै आवश्यक छ, किनकि जनता नै सरकार र सरकार नै जनता बनेको यो अवस्थामा सबैले त्यो खालको धैर्यता अपनाउनु पर्ने अवस्था छ। र यो मैले तपाईँहरूलाई हिल्टनको पछिल्लो ताजा दृश्य देखाइरहेको छु प्रत्यक्ष रूपमा, जहाँ दनदनी आगो बलिरहेको छ र आगो अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन, जसले वरपर रहेका बसेका आम स्थानीय बासिन्दामा त्रास डर पैदा पनि गरेको छ। यति बेला म नक्साल आइपुगेको छु। केही समय अगाडि नक्सालमै रहेको होटल हिल्टन, जहाँको आगो अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन। त्यसपछि म यति बेला आइपुगेको छु यो भाटभटेनी सुपर मार्केट, जो मिन गुरुङले नेपालभरि सुपर मार्केटका रूपमा चिरपरिचित भाटभटेनी सुपर मार्केट आम नागरिकका लागि सम्पूर्ण सामग्री खरिदका लागि एक नम्बर या पहिलो रोजाइमा पर्दै आएको थियो, त्यो पनि तहसनहस भएको छ। चैतको 15 गतेको राजावादीको आन्दोलनमा पनि तहसनहस भएको भाटभटेनी, जुन कोटेश्वर भाटभटेनी लुटपाटी भएको थियो, त्यस्तै गरी अहिले जेनजी पुस्ताको हिजोको आन्दोलनमा पनि कोटेश्वरको भाटभटेनी पनि ध्वस्त भएको छ भने यो नक्सालको भाटभटेनीको दृश्य हो। म दर्शकलाई थोरै नजिकबाट देखाउँछु। र यो सरकारी गाडी जुन देखिरहनु भएको छ तपाईँले, यो पनि सरकारी गाडी जुन प्रदर्शनकारीहरूले प्रदर्शनका क्रममा आगजनी गरेपछि यो यति बेला छेदविच्छेद अवस्थामा रहेको छ। र यो भाटभटेनी सुपर मार्केटको दृश्य म दर्शकलाई देखाइरहेको छु, जुन कोटेश्वरमा पनि भाटभटेनी सुपर मार्केटमा आगजनी भएको थियो र यहाँ पनि यो सुपर मार्केटमा पनि आगजनी भएको छ। र यो सुपर मार्केटमा आगजनी गर्ने र लुटपाट गर्ने चारजनालाई नेपाली सेनाले नियन्त्रणमा लिएको पनि बताइएको छ र आगो निभाउने प्रयास जारी छ। दर्शकवृन्द, अहिले हेर्न सक्छौँ हामी यो ताजा दृश्य भाटभटेनी सुपर मार्केट। र यो अर्को जुन तपाईँहरूले मुस्लो देखिरहनु भएको छ त्यो सँगसँगै त्यो होटल हिल्टनको हो। अहिले पनि हिल्टनमा दन्दनी आगो बलिरहेको छ र भाटभटेनी सुपर मार्केटमा पनि आगो पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। यो दृश्य दर्शकलाई म प्रत्यक्ष रूपमा नक्साल क्षेत्रबाट जोडिरहेको छु र आगो नियन्त्रणमा।
जेनजी आन्दोलन र विकसित घटनाक्रमबारे शीर्ष नेताले मुख नखोले पनि दोस्रो तहका नेताहरूले दलको धारणा सार्वजनिक गरिरहेका छन्। कंग्रेसले संवैधानिक बाटोबाट जेनजीको भावना समेट्नु पर्नेमा जोड दिएको छ भने एमाले संयमता अपनाउनु पर्ने भनेको छ। माओवादीले नयाँ सोचसहित आउन जेनजीलाई आह्वान गरेको छ। संवैधानिक मर्यादाभित्र रही जेनजीका माग सम्बोधन गर्दै नेतृत्व चुन्नु अबको मुख्य चुनौती हो, जसका लागि दूरदर्शिता र आन्तरिक एकता अपरिहार्य छ।
नेपालको राजनीति अनिश्चितताको भुमरीमा फसेको छ। जेनजी आन्दोलनले ल्याएको यो परिवर्तनले परम्परागत राजनीतिक शक्तिहरूलाई समेत आफ्नो अडान र रणनीतिमा पुनर्विचार गर्न बाध्य पारेको छ। यस विषम परिस्थितिमा प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रतिक्रिया व्यक्त गरेका छन्। यद्यपि शीर्ष नेताहरूले भने मुख खोलेका छैनन्। दोस्रो तहका नेताहरूले भने जेनजीका मागमै सहमति जनाउँदै दलहरू सच्चिनु पर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसले जेनजी पुस्ताको भावना बमोजिम अगाडि बढ्न तयार रहेको बताउँदै राष्ट्रपतिले थालेको वार्ता र संवादको पहललाई स्वागत गरेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिले संविधान र लोकतान्त्रिक बाटोबाटै समस्याको समाधान खोज्नुपर्नेमा जोड दिएको छ। उनीहरूले आवश्यकताको सिद्धान्त बमोजिमका निर्णयहरूलाई पनि संवैधानिक बाटोबाट वैधानिक बनाउन सकिने भन्दै विधिहीनताले थप अराजकता निम्त्याउने चेतावनी दिएका छन्। काङ्ग्रेसको यो अडानले जेनजी आन्दोलनको सारत्वलाई स्वीकार गर्ने तर संविधान र प्रक्रियागत वैधतालाई भने छाड्न नहुने मध्यम मार्गको खोजी गरेको देखिन्छ। यसले जेनजीका मागहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकतालाई स्वीकार गर्दै राजनीतिक रिक्तता वा शून्यता आउन नदिन वैधानिक उपायहरू अपनाउनु पर्नेमा जोड दिएको छ। साथै आन्दोलनका क्रममा भएका आगजनी र तोडफोडलाई काङ्ग्रेसले निन्दनीय भन्दै त्यसलाई जेनजीको भावनामा भन्दा बाहिरका तत्त्वले गरेको विध्वंसका रूपमा व्याख्या गरेको छ, जसले आन्दोलनको चरित्रलाई शुद्धिकरण गर्ने प्रयास गरेको देखिन्छ। अर्कोतर्फ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संयमता र धैर्यताका लागि आह्वान गरेका छन्। उनले धैर्य गरौँ, संयमित बनौँ, हामी फेरि उठ्नेछौँ भन्ने सन्देश दिएका छन्। यसबाट एमाले तत्काल आक्रामक हुने पक्षमा नभई वर्तमान स्थितिको गम्भीरतालाई बुझेर धैर्यताका साथ भावी रणनीतिका लागि प्रतीक्षा गरिरहेको बुझिन्छ। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले देशको परिस्थिति असामान्य भएकाले नयाँ ढङ्गले सोच्न आग्रह गरेका छन्। उनले अहिले नै समीक्षा गरिहाल्ने अवस्था नभएको भन्दै सामान्य तरिकाले भूमिका निर्वाह गर्न असम्भव हुने बताएका छन्।
माओवादी केन्द्रको यो भनाइले वर्तमान सङ्कटलाई परम्परागत राजनीतिक समीकरण वा विचारले मात्र समाधान गर्न नसकिने स्वीकारोक्तिलाई दर्शाउँछ। यो तीन प्रमुख दलका भनाइहरूले वर्तमान सङ्कटको बहुआयामिक समाधानको आवश्यकतालाई दर्शाउँछ। काङ्ग्रेसले संवैधानिक र लोकतान्त्रिक बाटोभित्रै जेनजीको भावनालाई समेट्ने प्रयास गरेको छ भने एमाले संयमता र भविष्यको पुनः उत्थानको आशा देखाएको छ। माओवादी केन्द्रले भने वर्तमान प्रणालीगत सीमाहरूलाई स्वीकार गर्दै नयाँ ढङ्गले सोच्न आह्वान गरेको छ। यसको अर्थ नेपालको राजनीति अब परम्परागत गठबन्धन र शक्ति सन्तुलन भन्दा बाहिर गएर सोच्नुपर्ने अवस्थामा आइपुगेको छ। जेनजी आन्दोलनले उठाएका मागहरू चाहे ती औपचारिक रूपमा सङ्गठित नभए पनि राजनीतिक दलहरूले बेवास्ता गर्न नसक्ने गरी शक्तिशाली बनेका छन्। राष्ट्रपतिले वार्ताको पहल गरिरहेको सन्दर्भमा त्यसबाट आउने निष्कर्षले नेपालको राजनीतिक भविष्य निर्धारण गर्नेछ। संवैधानिक लिक बाहिर जाने जोखिमबाट बच्दै लोकतान्त्रिक मूल्य र मान्यतालाई अक्षुण्ण राख्दै कसरी नयाँ सरकार गठन गर्ने र जेनजीको भावनालाई सम्बोधन गर्ने भन्ने नै अहिलेको सबैभन्दा ठूलो चुनौती हो। यसका लागि आउने नेतृत्वमा दूरदर्शिता, संयम, संवाद र राष्ट्रिय एकताको भावना अपरिहार्य देखिन्छ।
बाँकेको नौबसा स्थित बाल सुधार गृहमा झडप हुँदा 5 जनाको मृत्यु भएको छ। घटनामा 5 जनाको मृत्यु र 2 जना घाइते भएको बताइएको छ। मृत्यु हुनेमा दैलेखका भूपेन्द्र खत्री, बाँकेका समीर थापा, अछामका उमेश विष्ट, कैलालीका जगत देउवा र दाङका दिनेश खर्ती मगर छन्। गैराती सुधार गृहमा झडप भएको थियो। त्यसक्रममा प्रहरीले पनि नियन्त्रणको प्रयास गरेको थियो। घटनामा घाइते भएकाहरूलाई बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पताल ल्याइएको थियो। ती घाइते मध्ये 5 जनाको उपचारको क्रममा मृत्यु भएको हो। घाइते 2 जनाको उपचार जारी रहेको छ। अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। एनएसजेएफ स्पोर्ट्स अवार्ड स्थगित गरिएको छ। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले भदौ 28 र 29 गते पोखरामा अवार्ड गर्ने तयारी गरेको थियो। देशको पछिल्लो घटनाक्रमका कारण अवस्था सामान्य नभएकाले अवार्ड स्थगित गरिएको मञ्चले जनाएको छ। स्थिति सहज भएपछि अवार्ड आयोजनाको नयाँ मिति घोषणा गरिने मञ्चको भनाइ छ। अवार्डको 22 संस्करणका लागि उत्कृष्ट वर्ष खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक भइसकेको छ। मञ्चले उत्कृष्ट वर्ष खेलाडी पुरुष, महिला, युवा र वर्ष प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको हो। चारवटै विधामा उत्कृष्ट 5-5 जना खेलाडी र प्रशिक्षक मनोनयनमा परेका छन्। काठमाडौँमा हुँदै आएको यस अवार्ड कार्यक्रम पहिलो पटक उपत्यका बाहिर हुन लागेको हो। पिपल्स चोइस सहित वर्ष खेलाडी पुरुष, महिला, प्रशिक्षक र युवाका गरी 5 विजेताले पल्सर मोटरसाइकल पुरस्कार पाउनेछन् भने अन्य विधाका विजेता तथा सम्मानित व्यक्तिले जनही 1 लाख रुपैयाँ प्राप्त गर्ने मञ्चले जनाएको छ। खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आन्दोलनबाट सरकार ढालेपछि नयाँ मार्गचित्र बनाउँदै जेनजी, व्यक्तिमा सहमति नजुट्दा वार्तामा बस्न ढिलाइ, आन्दोलनकै मर्मअनुसार अघि बढ्ने राष्ट्रपतिको तयारी। शान्ति सुरक्षा कायम गर्न सडकमा सेना परिचालन, अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कन सर्वसाधारणलाई अनुरोध, भोलि बिहान 6 बजेसम्म कर्फ्यू। देशभरका अधिकांश कारागारबाट कैदी बन्दी भागे, सुरक्षा घेरा तोड्दै 13,500 कैदी सम्पर्क बाहिर, बाँकेको बाल सुधार गृहमा झडप हुँदा 5 जनाको मृत्यु। नेपालमा जेनजी आन्दोलनका क्रममा भएको क्षतिप्रति राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा दुःख व्यक्त, मानव अधिकार र कानुनको पूर्ण पालना गर्न आग्रह। र मुलुकको अवस्था असामान्य भएको भन्दै एनएसजेएफ स्पोर्ट्स अवार्ड स्थगित, स्थिति सहज भएपछि अवार्ड आयोजनाको नयाँ मिति घोषणा गरिने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।